आज आएर नेपालमा के भयो साथीहरू, यस्तो जताततै बाढी पहिरो, नेपाल अधिराज्यभरि काठमाडौँ उपत्यका लगायत जताततै डुबानै डुबान साथीहरू। आखिर यो दसैँको मुखमा नेपालीहरूलाई यस्तो किन भइरहेको छ साथीहरू? तपाईहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया बाढी पहिरोमा परेका मृतकजनहरूप्रति हार्दिक श्रद्धाञ्जली लेख्नुहोला र यो भिडियो लाइक गरिदिनु होला। आफ्नो घरदेखि टाढा रहेका, गाउँदेखि सहर रहेका मान्छेहरू पनि अहिले दसैँ मनाउन घर जाने क्रममा बीच बाटोमै अलपत्र परिरहनु भएको छ। जताततै सडकमा बाढी पहिरो, जताततै सडक बिग्रिरहेको छ साथीहरू। कतिजना साथीहरू घर जाने क्रममा बाटोमै अलपत्र परिरहनु भएको छ। काठमाडौँदेखि आफ्नो गाउँ फर्किने मान्छेहरूलाई पनि बाटोमै छेकिरहेको छ। आखिर यो के भइरहेको छ साथीहरू यस्तो? तपाईहरूलाई के लाग्छ साथीहरू? अब यो पानी दसैँभरि आउने हो कि अथवा एक दुई दिन परेर रोकिने हो साथीहरू? अब अहिलेको दसैँ चाहिँ मलाई लाग्छ हिले दसैँ नै हुने भयो र सबैभन्दा दुःखको कुरा भनेको साथीहरू, दसैँ आउने क्रममा मुखैमा कतिजनाले ज्यान गुमाउनु भएर उहाँका परिवारप्रति कति नराम्रो भयो होला साथीहरू। नेपालको बडा दसैँ सबैभन्दा ठुलो चाड मुखैमा आइरहेको बेला किन यस्तो बाढी पहिरोले नेपालीलाई दुःख दिइरहेको छ र ज्यान लिइरहेको छ साथीहरू? तपाईहरूले उहाँहरू मृतकजनहरूप्रति हार्दिक श्रद्धाञ्जली गरी उहाँहरूप्रति नमन गर्नुहोला र यो भिडियो लाइक गरी हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू।